Hello guys, welcome back to my YouTube channel. Guys, तपाईहरुले पनि मोबाइललाई रिसेट गर्नुभएको छ अथवा फोनमा भएको पहिलाको कुराहरू सबै फालेर फोन किन्दाखेरि जस्तो थियो त्यस्तै टाइपमा बनाउन चाहनुहुन्छ भने चाहिँ फेरि अनि त्यो रिसेट गर्दाखेरि चाहिँ यस्तो समस्या आउँछ है, यो समस्या आउँछ। तपाईले यसलाई यहाँबाट क्लियर गरे पनि यो फेरि पनि आइरहेको छ है। यस्तै चाहिँ कसरी हटाउने, कसरी सल्भ गर्ने भनेर म तपाईहरुलाई यो भिडियो मार्फत सिकाउन गइरहेको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला है त। सर्वप्रथम तपाईले चाहिँ यसलाई स्क्रोल गर्नुहोला, त्यसपछि यसलाई ट्याप गर्नुहोला। ट्याप गरेपछि यस्तो खुल्छ। तपाईको चाहिँ नेट हुन चाहिँ जरुरी छ है गाइस, यसमा चाहिँ नेट हुन जरुरी छ। त्यसपछि स्टार्ट गर्नुहोस्। स्टार्ट गरेपछि तपाईको गेटिङ your phone ready भन्छ, एकछिन टाइम लिन्छ। त्यसपछि यसमा नेक्स्ट नगर्नु होला है, नेक्स्ट नगर्नु होला। Let's copy your data भनेछ, यसले चाहिँ नेक्स्ट नगर्नु होला, don't copy गरिदिनु होला। अनि यता चाहिँ क्यान्सल छ, एउटा don't copy छ, डोन्ट कपीमा टच गर्नु होला। त्यसपछि ओपन हुन्छ यो fingerprint, password, face app, face lock पासवर्डहरू मागेको छ। कृपया यसलाई तपाईँ राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नत्र नराखे पनि हुन्छ। यसलाई स्किप गरिदिनु होला। अनि यसलाई फेरि एकचोटि कन्टिन्यू गरिदिनु होला। अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, सबैले सिकाउनु होला यो भिडियो भन्न चाहन्छु। त्यसपछि यसलाई एड कार्ड, यदि तपाईँ कार्ड एड गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ, नत्र यसलाई स्किप गरे पनि हुन्छ है गाइज। स्किप गरिदिनुहोस्, म स्किप गर्छु। त्यसपछि यो यसलाई पनि नो thanks गरिदिनुहोस्। ल, यति गरेपछि तपाईँको फोन हट्यो। यो हेर्नुहोस् त, अब तपाईँको फोनमा यस्तो आउँदैन एकदम। ल गाइस, भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। Thank you.